मेरो एकजना साथीसँग पहिला अलि अगाडि कुरा भएको थियो। अनि उसले के भन्थ्यो भने, उसले चाहिँ के भन्थ्यो भन्दाखेरि, होइन यो पार्टीमा कुनै पार्टीमा नलागौँ, कसैको कार्यकर्ता नहौँ भनेको, तर कुनै समस्या आयो भने नेता नभई यहाँ समाधान हुँदैन भन्थ्यो क्या। त्यो किन हामीलाई हाम्रो सिस्टममा हामीलाई विश्वास छैन क्या। एउटा राज्यको त एउटा कानुन हुन्छ नि त, न्याय अन्याय त कानुनले हेर्छ नि त, होइन? देशमा त कानुन हुन्छ, कानुनी राज्य हुन्छ। तर हामीलाई त कानुनसँग नै विश्वास छैन, विश्वास छैन एउटा कुरा। दोस्रो कुरा त्यति सक्रिय भूमिका कानुनले निर्वाह गरिँदैन क्या न्याय अन्यायको लागि।
किनभने त्यसको कार्यान्वयन कमजोरी छ नि त, त्यहाँ बोलबाला भन सुनको आधारमा त्यो चल्ने भयो, के अरे प्रमाणहरू गुपचुप पार्न सकिने भयो।
हो हो। अनि यसले न्याय त पूर्ण रूपमा न्याय त गर्दैन यो।
अदालतले प्रमाण हेर्ने हो, इभन अदालतमै भ्रष्टाचार छ भन्ने कुराहरू छ।
त्यो व्यापक अहिले त सुनिन्छ भने नि पछिल्लोचोटि। अनि त्यो यस्तो समस्याबाट जोगिनको लागि चाहिँ पार्टी जोइन गर्नुपर्छ। एउटा केही भयो भने नेतालाई ठ्याक्क भन, ट्याक्क मिलाउने भनेर भन्थ्यो। त्यो रियल केसमा मैले सुनेको कुराहरू क्या। तर यो छ भने यहाँ नेपालमा मात्रै होइन, अनेक ठाउँमा पनि हुन्छ होइन।
तर हाम्रो मानव विकासक्रम हेर्दाखेरि चाहिँ पहिला चाहिँ हामी 150देखि 250को ग्रुपमा बस्ने हो क्या। अब त्यो ग्रुपमा बस्दा के हुन्छ भने सबैलाई सबै कुरा थाहा हुन्छ, त्यसले कसले गलत गर्यो, कसले के गर्यो, त्यसलाई पनिसमेन्ट त्यहाँ दिन सजिलो हुन्छ। तर जब 500बाट बढी बढ्दै गयो नि हाम्रो ग्रुप, त्यसपछि त्यहाँनिर मर्डर गर, जे गर, रेप गर, त्यहाँबाट मान्छे उम्कियो क्या। किनभने त्यसले त्यो ग्रुपहरू निर्माण गरेर एकले अर्काप्रति उ गरेर आफू जोगिने कुराहरू त्यो देखाउन थाल्यो क्या। अब हाम्रो देशको त 3 करोड छ जनसङ्ख्या, अब यहाँ जे पनि गर्न मिल्छ क्या। त्यो ग्रुप भनेको त्यो हुन्छ क्या, जस्तो कुरा पनि दबाउन मिल्यो पावरमा छ भने होइन, पावरमा छैन भने त निमुखालाई त कानुन लाग्छ, त्यो अवश्य पनि लाग्छ, किनभने उसँग पैसा हुँदैन, पैसा हुनेलाई बेल मिल्छ, जमानतमा रिहा हुन्छ।
जे पनि गर्नुपर्छ तर ग्रुप।
त्यो भनेको के हो, किनेको त हो नि, पैसाले किने होइन त कानुन।
जब कानुनले हो, जब कानुनले निष्पक्ष रूपमा न्याय दिन असमर्थ रहन्छ क्या कुनै पनि फ्याक्टरबाट, जस्तो त्यसमा दबाब, प्रभाव, पैसा इत्यादि जेसुकै होस्, तर कानुनले सही स्ट्यान्ड नलिएको अवस्थामा चाहिँ यस्तै चिजहरू हुन्छ क्या। हामी के को लागि गर्छौँ भन्दाखेरि अब ग्रुप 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 बन्छ होइन, अनि ग्रुप ग्रुप बनिसके पछाडि आफ्नो ग्रुपको हितमा हामी काम गर्छौँ। राजनीतिक दलमा दलभित्रै दल त एउटा पद्धति हुन्छ, दलको आफ्नै दलको एउटा भिजन हुन्छ होइन, त्यहाँ चाहिँ स्वतःस्फूर्त मान्छेको हुन्छ नि, त्यहाँ सदस्यता हुन्छ,
राम्रा मान्छेहरू पनि छन् त्यहाँ, नभएको होइन।
छ नि, किन छैन। तर त्यहीँभित्र पनि त हामी देख्छौँ नि, पार्टीभित्रै आफै पनि कति धेरै त्यो ग्रुपिजम छ नि त, छैन? छ नि त त्यो चिजहरू।
त्यो आफ्नो स्वार्थको लागि म मन्त्री कहिले पनि मैले प्रोजेक्टहरू कहाँ पाउने, मेरोतिर प्रोजेक्टहरू पार्ने कि नपार्ने, त्यहाँबाट मैले कति खाने, त्यही कुराहरू हो क्या समग्रमा।
त्यही हो, सबै कुरा।
अब मैले अब पावरमा पुगेपछि मान्छे किन पावरमा जानु पाउनु भने उसले त्यहाँबाट कमान्ड गर्न पाउँछ होइन, जे होस् नहोस्, ऊ त्यो ल्याकत होस् कि नहोस् होइन, तर उसले त्यहाँ आफ्नो होइकम चलाउन पायो नि त कुनै हदसम्म।
हो, त्यो कानुनले दिएको कुरा।
त्यही हो क्या त्यो पावरमा जान। त्यही भएर मान्छे उद्धत छ प्रधानमन्त्री सांसद बन्नको लागि, तर काम गर्नको लागि भन्दाखेरि पनि त्यही आफ्नो प्रतिष्ठा, आफ्नो हैकम चलाउनको लागि, आफू सर्वेसर्वा हुनको लागि त्यही कुराहरू हो। र इन जेनरल त्यही भएर मलाई सिस्टम भन्ने कुराहरू जस्तो सुकै राम्रो ल्याऊ होइन, त्यहाँ मान्छेहरू गलत भयो भने त्यसले काम गर्दैन भन्ने कुरा त्यो भन्छ क्या। अनि एउटा भनाइ छ क्या, कोही सडकको मान्छेलाई दरबारमा लगेर राख्ने बित्तिकै त्यो राजा बन्दैन क्या, त्यो दरबारलाई चाहिँ त्यसले सर्कस बनाउँछ अरे क्या, हो कि होइन भन न।
हो, त्यो मैले अर्को म यसो अर्को पनि जोडेँ, कोही व्यक्ति यति टावरिङ हुन्छ अरे, ऊ कुर्सीमा बसेपछि त्यो कुर्सीको जुन मूल्य छ नि, भ्यालु छ नि, त्यो बढ्छ अरे।
त्यो अहिले भएको त्यही हो क्या। बढ्छ।
कोही व्यक्ति यस्तो हुन्छ अरे, जतिसुकै भ्यालुएबल कुर्सीमा लगेर राखिदियो भने पनि त्यो कुर्सीको भ्यालु पनि घटाउँछ अरे भन्छ कि।
घट्छ।
अनि त्यो हामी देख्छौँ राजनीतिकमा, अब अझै कार्यकारी भएका मान्छेहरूमा हामी देख्छौँ, कोही मान्छेहरूले श्रद्धा गर्न लायक मान्छे आएको हुन्छ, कोही त्यस्तो मान्छे आउँछ कि त्यो प्रधानमन्त्रीको मर्यादा अर्थात् राष्ट्रपतिको कार्यकारीको मर्यादा जुन हुन्छ त्यसैलाई नै तल झारेर कुरा गरिरहेको हुन्छन्, आम मान्छेले त्यो गर्छन्। अब अहिले हेर्नु न, अहिले प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीज्यू हाम्रो देशको प्रधानमन्त्री सम्माननीय भनेर श्रद्धापूर्वक आम व्यक्तिले भनेर चाहिँ मलाई लाग्दैन क्या, होइन?
त्यो भित्रबाट छैन क्या, भित्रबाट छैन।
फर्मल्ली भने छैन क्या, त्यो कमसेकम एउटा लिडरप्रति त्यो श्रद्धा आओस् न, त्यो चाहिँ बन्न सकेन। अब मैले सरले एउटा कुरा के जोडेँ भने त्याग भन्ने शब्द भएको थियो। त्याग भनेको मलाई के लाग्छ भने मैले त्याग गर्दा म महान हुन्छु कि निकृष्ट हुन्छु? भनाइ त महान हुन्छ भन्छन् होइन, तर हाम्रो मन चाहिँ किन निकृष्ट हुन्छु होइन, त्याग्नु चाहिँ हुँदैन, त्यागभन्दा अझ अरू मूल्यवान चिज छ है यहाँ भन्ने चाहिँ किन हुन्छ त्यो? जस्तो मैले अझै यसलाई अलि ब्रिफिङ गरेँ भने कस्तो हुन्छ भने, जस्तो हामी ट्याक्क भनिदिँदाखेरि त्याग्नेहरू महान हुन्छन् भन्छ नि होइन, तर यहाँ त्याग त आजको दुनियाँमा देखिँदैन।
त्याग्ने के चाहिँ अब स्वार्थै स्वार्थ छ होइन।
स्वार्थै स्वार्थ हो यहाँ।
तर मलाई चाहिँ के लाग्छ भने हाम्रो माइन्डले भ्रम सिर्जना गरेर होइन यो त्याग केही हुँदैन भन्ने एउटा पार्ट हो, किनकि हामीले मास्क लगाएको हो त्यो।
कुरा सत्य भन्ने कुरा त्यो मास्क लगाएको हो क्या
किनकि हामीले देख्ने भनेको त पैसा देख्ने हो, अलि नयाँ गाडी देख्ने हो, त्यही त हो मान्छेले
त्यो त ट्रुथ भन्ने कुरा कहिले पनि खेर जाँदैन, मेटिँदैन।
त्यो मेटिँदैन हाम्रो दिमागले।
इमान्दारिता। तर यस्तो जुन लेभलमा जनताहरू छन् नि, तिनीहरूले पनि त्यो बुझ्दैन क्या अहिलेको स्थितिमा, किनभने उनीहरूलाई त्यो देखावटीपन बढी जाग्छ क्या उनीहरूमा। त्यो त्याग सम्मान त्यो बिना स्वार्थ मान्छे हिँडिरह्यो भने त्यसले पोलिटिक्समा कति माथि जाला त्यो भन्नु त।
त्यो देख्दैन, त्यो देख्दैन।
पहिला त ल थियो होला, 48-46 सालमा त्यो क्यापेबल लिडरहरू थिए होइन, तर अब त्यही लिडरहरू होला, तर उनीहरू यति अपभ्रंश भइसक्यो कि दिग्भ्रमित भइसक्यो कि जनता नै दिग्भ्रमित भइसक्यो क्या, विकृत भइसक्यो, समाजै विकृत भइसक्यो क्या, समाजको सोचै विकृत भइसक्यो।
त्यो अझ बढी विकृत भइसक्यो, त्यो सोच विकृत भइसक्यो हो। तर त्यो भन्दैमा अब फेरि त्याग गलत हो अथवा त्यागले मान्छेलाई कमजोर बनाउँछ भन्ने चाहिँ होइन, त्यसले विराटै बनाउँछ क्या, कहीँ न कहीँ गएर त्यो चिजले अझै पनि भ्यालु राख्छ।
त्यो हराउँछ भन्ने कुरा त्यो भन्ने त्यो त कदापि यस्तो हो क्या, पावरमा पुगेर पावरले के कस्तो काम गर्न सक्छ भन्ने कुराहरू उनीहरूले त्यो फिल नगरे हो क्या, उनीहरूले गलत कामतिर उनीहरूको पावर लगायो क्या देश बनाउने भन्दा। अब काम त भइरहेछ होला, अलिअलि दुई चारवटा बाटो बनायो होला, खाल्टाखुल्टी पुरिया होला होइन। अब नेपालको जोग्राफी नै यस्तो छ कि अब धेरै गरेर पनि यहाँ सम्भव छैन, पहाड छन्, खोला छन्,